बाबु सुनिए, 50 जना जन्ती आएको थिए है, 50 जना जन्तीलाई 5 किलो दाल पकाइरहेको थिएँ क्या। अनि 5 किलो दाल पाक्दा नपाक्दै फेरि 25 जना थपिएछन्। अब 25 जना थपिँदाखेरि कति किलो दाल थप्नु पर्यो ल भन् त फेरि?
दाल थप्नै पर्दैन नि, 5 लिटर पानी थप्दै हुन्छ।
ल देख्नुभयो त, छोराले त तपाईँलाई बेचिदिन्छ। बाबु
किन बोलाइरहनु भयो, यहाँ पढिरहन।
भित्र भात पस्काइराखेको छ, जा खा।
अनि हामी चाहिँ खानु पर्दैन?
खा भइहाल्छ नि त घर।
साउजी डोरी होला।
किन धुर्मुसले धोका दियो?
तपाईँले गौँथलीलाई धोका दिए जस्तो चाहिँ नठान्नु के, छैन भने छैन भन्नुस् के, के 12-27 कुरा गरिरहने।
अनि तिमीलाई डोरी चाहिँ किन चाहियो नि?
काम छ के, सबै कुरा भनिरहनु पर्छ?
त्यही त, घर कर्फ्यू लागिरहेछ, झ्यालबाट ओहोरदोहोर गर्नलाई भन्देऊ न। सुन्तु सुन्तु, घर कर्फ्यू लाग्यो होला, कसरी आयो त?
झ्यालबाट आम फालेर आए नि ट्याक्टिस मिलाएर।
देख्नु भयो त कस्तो योगदान छ हाम्रो पिरेममा।
कसैको नभएको पिरेम तिमीहरूको, तिमीहरू खुर्क गइहाल त, यहाँ अब्जस आउँछ अहिले हामीलाई।
जान त जान्छौ कि, तर तपाईँले पनि एउटा डोरी खोजिराख्नु के, गौँथलीको घर झ्यालमा चढ्न काम लाग्छ नि। सुन्तु हिँडे जाउँ, खै के खै के म त।
होइन गाउँभरि हल्ला रहेछ नि, जो आयो त्यही गौँथलीको कुरा गर्छन्। होइन तिमीले गर्न खोजेको के?
कस्ती रहेछ भने के ताल के आइमे हो? अनि मैले के गरेको छु भने?
तिमी चुप लाग भन्दैछु नि म।
म त
थापा दाइ, के छ तपाईँको हाल खबर?
ल
आजकल त हाम्रो गाउँतिर आउन नि छोड्नुभयो नि।
अनि को हो तिमी? मैले त चिनिनँ नि।
छ्या, कस्तो मान्छे। अलि उता जाऊ के आएको त? पहिला पहिला चाहिँ नि के कति खर्च छ, खर्च नभए मलाई भन भनेर भन्ने, अहिले चाहिँ वास्तै नगर्ने। कस्तो थापा नक्कले। खै कस्तो छ नि व्यापार अहिले? खै खै हेरौँ।
ए ल
छ्या, जाब 15 रुपियाँ रहेछ। कस्तो मान्छे छ्या।
ओए त को? मैले त चिनिनँ नि।
सधैँ म कहाँ आइरहने मान्छेले त नचिनेपछि तँलाई चिनाइरहनुको के अर्थ हुन्छ? बडो मुख मुखै लाग्दो रहेछ। गएँ म कहाँ आएको दिनमा थाहा पाउँछौ काले मोरो, मैले जानेको छ।
कस्तो कस्तो
होइन यो आइमाई को? ल भन मलाई यहाँ।
हे बाप,
तिमी जहिले पनि कहिले को छ?
काले गएँ ल, मैले भनिदिएको छु नि, नत्र फेरि उयो नि।
होइन तिमीले गर्न खोजेको के हँ? कहिले गौँथली छ, कहिले को छ?
के गर्नु, जति गरे पनि लाटा त्यही भएर त।
ए चम्चे, कर्फ्यू लाउने अनि सुरक्षाकर्मी चाहिँ निदाउने होइन? ढोका त खुल्लै छ, छोरी छैन कि क्या हो?
होइन, कहाँ गई त त्यो?
कहाँ गयो होइन, त्यो अभियुक्त फरार भई। मेरो पछाडिपट्टि झ्यालमा ड्युटी परे बेला तैँले यहाँ राम्ररी ड्युटी गर्नु पर्दैन। सुरक्षा दिन बस्या मान्छे निदाउन थालेपछि अब तँलाई निलम्बन नगरे कसलाई गर्ने मैले?
निलम्बन होइन बुढा, पहिला छोरी खोज्नु पर्यो। कहाँ गई त्यो?
बा सन्चै, मलाई पनि सन्चै, सुन्तुलाई पनि सन्चै छ क्या।
लात्ताले दिन्छु अनि थाहा पाउँछ सन्चो र बिसन्चो। कति बेर लगाइरह अनि खै सामान?
सामान होइन, के सामान भने बा?
के गर्ने, चड्कन्नलाई सम्झँदैन। बिर्सेलास कि भनेर तँलाई कागजमै लेखेर पठाएको होइन पाजी।
ए हो त साँच्ची बा, अनि त्यो मलाई दिएको कागज खै त?
तिम्रै हातमा त छ नि।
हो त खै क्या म त बिर्सिहालेछु कि। बा अब म गएर लिएर आउँछु है। सुन्नु, तिमी पनि जान्छौ कि?
जान्छे, अब जान्छे। ए यहाँ आइज।
बा ससुराबाले आजै टिकट टाढो गर्ला जस्तो छ, जाने त तपाईँ पनि।
पख्लास तँलाई फेरि घर मात्र आइज न त।
तँलाई कर्फ्यू तोडी तोडी त्यो लफङ्गालाई भेट्न जाने होइन त? यहाँ सुन, कर्फ्यू आदेश थप घट बारेको सूचना।
एकछिन आए बा,
के भयो फेरि?
धुर्मुसेलाई पनि सुनाउन पाए हुन्छ नि।
यहाँ सुन खुरुक्क, उशृङ्खल तत्त्वहरूले केही गरे पनि सुख नदिएको कारणले पूर्वमा उशृङ्खल तत्त्वको आधा घरसम्म र 18 घण्टा समय तोकिएकोमा थप गरी 24 घण्टे कर्फ्यू आदेश जारी गरिएको छ।
सुनि छैन? ल भित्र भित्र। ल बुढा, अब तिमी यहाँ सुरक्षा देऊ, म पछाडि झ्यालमा सुरक्षा दिन्छु। ल म हिँडेँ।
आमा, कर्फ्यू सुरु भइसक्यो हो। यो करेसापट्टि चाहिँ कर्फ्यू नलाए भए नि हुन्थ्यो होला नि।
अँ, त्यहाँबाट फाल हालेर पाक्छु भन्ठान्ने होस्, कर्फ्यू सुरु भइसक्यो। झ्यालबाट टाउको मात्र निकाले पनि दण्ड वर्षाउनु भन्ने आदेश छ। ल खुर्को भित्र जा।
सासु आमा, म त नगए पनि हुन्छ होला होइन? यहाँसम्म त कर्फ्यू छैन होला नि।
ल अब सल्लाहको कुरो के भनेदेखि अब तिमीहरू जेठीपट्टिका सन्तान जति तल्लो बारीको छाप्रा गएर चुलो चम्को हालेर बस। अब यो कान्छी एक्लै छे, अब छोरछोरी छैनन्, यसलाई साथी चाहिँ म बस्छु, यो यही घरमा बस्छे।
त्यसरी हुँदैन भिनाजु, बरु तिमी नै आफै कान्छी लिएर गएर बारीको छाप्रामा बस, हामी मूल घर छोड्दैनौ।
तँ बाम्रे किन जाने भए? तेरो सम्पत्ति घर तैँले भाग्नुलाई। ल ल तिमीहरू खुर्को गइहाल, गइहाल।
जान्न हामी के गर्छौ?
जान्न भयो, हामी के गर्छौ?
अब के गर्नु नि, तिमीहरू यही घरमा थेचारिनु, अब कान्छीलाई लिएर पाखातिर मै जानु पर्ला नि।
कान्छीलाई त पाखातिर अनि मलाई चाहिँ कतातिर नि?
होइन, को तिमी?
अहिले नचिने जस्तो गर्दाखेरि जुङ्गा सुङ्गा उखालिदिन्छु अनि थाहा पाउँछ बुढा।
धर्म धर्म चिनेकै छैन, ल त्यसै आरोप लाउने।
के को आरोप नि? मान्छेले त्यसै फसाउँदै फसाउँदै हिँड्ने हो। मलाई त फसायो फसायो, उहाँ सिम भन्ज्याङकी त्यो पोखलीले समेत फसायो होइन तिमीले? जहाँ पुग्यो त्यही बिहा गर्दै स्वास्नी छोड्दै हिँड्ने हो। एउटै मान्छेको पनि 7-8 वटी स्वास्नी हुन्छ।
ल कता गएको छन् नानी? ल तिमी जो भए पनि धेरै धेरै धन्यवाद। म त ठुलो समस्यामा पो जकडिरहेको थिएँ त, नानीले त समाधानै गरिदियो नि।
टाटा।
यो सपना हो कि विपना हो? दुईटा स्वास्नी भर्खर उछिट्या मात्रै के थिए, अनि नयाँ कन्या पो आयो नि त। साँच्चै खाइलाग्यो भने कि क्या हो म त?
सुन्नु,
धुर्मु, कसरी आयो नि तिमी?
एउटा लक्ष्य लिएर हिँडेको मान्छेलाई संसारको कुनै पनि शक्ति आए पनि रोक्न सक्दैन भन्ने उदाहरण हो क्या यो।
माने क्या तिमीलाई चाहिँ मैले त्यत्रो कडा कर्फ्यू पनि तोडेर आएछौ।
हेर सुन्तु, तिम्रो निम्ति कर्फ्यू त के छातीमा गोली नै तेर्साए पनि मुकाबिला गरेर तिमीसँग भेट्न आउँछु क्या म।
अनि धुर्मु, आज चाहिँ I love you नभन्ने?
होइन, म त मर्छु कि क्या हो। सुन्छु, त्यो त भन्ने बाँकी छ नि।
भन्लास् तैँले म लास। खोइ कता गयो? ए हान्न हान, के हेरेर बसे कि?